शिरको टोपी सगरमाथा झन्डा हाम्रो शान, सबै मिली यो देशको गरौँ है सम्मान। शिरको टोपी सगरमाथा झन्डा हाम्रो शान, सबै मिली यो देशको गरौँ है सम्मान। हामी सबै नेपालीको एउटै पहिचान, स्वाभिमान, स्वाभिमान, स्वाभिमान।
बाबा, यो के हो?
यो राष्ट्रिय झन्डा हो अनि यो हाम्रो मान हो।
ठुलो बाबा, यो त पुतली खेल्ने कपडा हो। हाम्रो अर्कै झन्डा छ।
अर्कै झन्डा रे? यो झन्डा छैन तिम्रो घरमा?
ठुलो बाबा, यो घरमा राख्यो भने त मार्छ अरे, हजुरलाई पनि मार्छ होला है।
होइन, कसले सिकायो तिमीलाई यस्तो कुरा? तिम्रो स्कुलको सर मिसले?
हाम्रो बा आमाले भनेको पार्टीको झन्डा आफ्नै छ।
हेर छोरी, यो त हाम्रो देशको राष्ट्रिय झन्डा हो। यसलाई त सबैले माया गर्नुपर्छ, छातीमा सजाएर हिँड्नुपर्छ, बुझ्यौ?
ठुलो बाबा, हाम्रो घरमा त अर्कै झन्डा छ।
यो के सुन्नु पर्यो, यो के देख्नु पर्यो? आफ्नो झन्डा बोक्न डराउनु पर्ने, आफ्नो देशलाई आफ्नो देश भन्न डराउनु पर्ने, आफ्नो नक्सालाई आफ्नो नक्सा भन्न अनि आफ्नो सीमालाई यो मेरो सीमा भन्न पनि डराउनु पर्ने। यो कस्तो देशमा जन्म लिन पुग्यो भगवान। एउटा स्वाभिमानी नेपाली भएर शानले पनि बाँच्न नपाइने यो कस्तो भाग्य लिएर जन्मियो हामी। आखिर हामी नेपालीमा त्यस्तो के गल्ती छ र? वीर नेपालीको सन्तान, वीर गोर्खालीको सन्तान भनेर विश्वमा कहलिएका हामी यो झन्डालाई कति माया गर्छौँ, आफ्नो मन मुटुमा सजाउन चाहन्छौँ, हाम्रो स्वाभिमानलाई विश्वमा चिनाउन चाहन्छौँ। तर आज यही झन्डाको कारणले भाइ भाइमा काटमार भएको छ, दाजुभाइमा लडाइँ र झगडा भएको छ। यो देशमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार दिनानुदिन बढिरहेको छ। ठिकै छ, यदि यस्तै हुँदै जाने हो र यो झन्डा बोकेकै आधारमा कसैले मलाई मार्छ भने पनि म डराउँदिन। म यो झन्डा सधैँ यसै गरी बोकेर हिँड्नेछु, एउटा नेपाली भएर, एउटा स्वाभिमानी नेपाली भएर। म यो मेरो स्वाभिमान कहिले पनि मर्न दिने छैन।
तिमीलाई भनेको होइन, आन्दोलनको लागि मान्छेहरू नबटुल्दै गर। बरु हाम्रो देशमा अहिलेको सिस्टम ठिक छ।
इस ठिक हुन्छ। जतासुकै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार। अब देशमा युवा नआए देश निकास आउँदैन।
हामीले भनेकै नै हो, त्यो बुढो नेताहरूलाई घरमै बसी बसी वृद्धा भत्ता खायो भने भइहाल्थ्यो। त्यो बुढोहरूले त मरेर कुर्सी छोड्दैन त म के गरौँ?
अब तपाईँ पनि हामीसँग राष्ट्रवादी आन्दोलनमा हिँड्नुहोस्। देश रहे मात्र हामी रहन्छौँ।
नापिस राष्ट्रबाजी तिम्रो आन्दोलन। मैले सेउ चोर सुन्तला चोर नदेखेको हो र?
त्यो त घुसपेट भएपछि कसको के लाग्छ र? हेर्नुहोस्, अब सबै नेपाली राष्ट्रिय झन्डा बोकेर एक ठाउँमा आउने बेला भएको छ। मर्नु परे यसै मर्ने हो, तर यो व्यवस्था र अवस्था परिवर्तन नगरे त्यसै मरिँदैन।
यस्तो गफ अरूलाई सुनाउ तिमी। गणतन्त्र आएर यत्तिकै बोल्ने भएछ, नत्र त्यो पनि बोल्न पाउँथिएन। पछि तिमीलाई कुत्ताको मत होला, बरु खुरुक्क मेरो पार्टीमा आइहाल तिमी।
के तिमी 1000 रुपियाँ मलाई दिलाऊ, म पनि राष्ट्रिय झन्डा बोकेर म पनि हिँड्छु।
राष्ट्र झन्डा बोक्नै नहुने हो र? अराजक गतिविधि पो गर्नु भएन त।
तिमीले मात्रै भनेर भएन नि, हामीले नेपालको झन्डा बोक्यो भने अरूले पनि ढाड फुस्काउँछ। त्यही झन्डा हामी जस्तोले बोक्यो भने सान हुन्थ्यो, तर तिमीहरूले गलत तरिकाले बोक्छ।
हे भगवान, आखिर यो झन्डाले कसको के बिगार्दैछ हँ? गर्व गर्नुपर्ने ठाउँमा उल्टै झन्डाको पो विरोध गर्छन् त।
तिमीहरूले सरकार र पुलिस प्रशासनलाई गाली गर्छ त ठोक्दैन तिमीहरूलाई?
नमस्कार दाई, आरामै हुनुहुन्छ?
नमस्कार।
अनि कहिले आउनु भएको?
भर्खर आएको दुलै, अनि घरमा ब्याग राखेर आएको। पसलसम्म जानलाई यसो साथीहरू छन् कि त्यहाँ भेटिन्छ, अनि चिया पनि खान जानलाई दुलाई।
तपाईँ पसल नजानुस् दाई, झगडा पर्न सक्छ।
किन र बुहारी, मैले कसको के बिगारिदिएको छु र?
अस्तिको आन्दोलनमा तपाईँहरूले बल प्रयोग गर्नुभयो रे, निहत्तेको ज्यान लिनुभयो रे।
त्यो त हेर दुलाई, तिनीहरू अबुझ भएर हो। नेताहरूको कुरा सुनेर हामीलाई ढुङ्गा मुढा आगजनी गरेपछि हाम्रो सुरक्षाको लागि पनि हामीले त्यो गर्नै पर्यो नि। के गर्नु दुलाई, भिडले सार्वजनिक सम्पत्ति आगजनी गर्न थालेपछि हामीले पनि बाध्य भएर माथिको आदेश त मान्नै पर्यो। फेरि एक नेपाली अर्को नेपालीलाई गोली हान्दा हाम्रा पनि हात त नकामेका होइनन् नि। तर के गर्छु दुलाई, माथिको आदेश हामीले मान्नै पर्यो।
माथिको आदेश भन्यो, एउटा नेपालीले अर्को नेपालीको ज्यान लियो, क्या सजिलो छ है?
के गर्नु, नुनको सोझो गर्नै पर्यो। अब जागिर गयो भने बेरोजगारी भएछ, फेरि आफू पनि जुलुसमै जानु पर्ला।
होइन, त्यो माथि बसेर आदेश दिने चाहिँ को रहेछ? त्यसको चाहिँ जान छोराछोरी आफन्त कोही रहेनछ?
एउटा न एउटा पार्टीको झन्डा बोकेर ढुङ्गा हान्न गएपछि फेरि आफ्नो पनि टाउको फुट्छ।
सब यो महँगी, बेरोजगारी र भ्रष्ट नेता भएर यस्तो भएको हो। त्यसैले व्यवस्था परिवर्तन नै यसको मुख्य उपाय हो।
खै दुलाई, म त कुनै विकल्प देख्दिनँ। जबसम्म मान्छेमा लोभ लालसा नातावाद र कृपावाद रहिरहन्छ नि तबसम्म केही हुँदैन। जबसम्म मभन्दा माथि मेरो देश छ भन्ने भावनाको विकास हुँदैन नि दुलाई, तबसम्म यो देशमा केही पनि हुँदैन। म ठोकुवाका साथ भन्न सक्छु।
हुन त हो दाइ, तर सबै वाक्क ब्याक्क भइसके। एकचोटि चाहिँ यो लडाइँ लडेरै हेर्न पर्ने छ। आमा
तिमीहरू बुढाबुढीको त एकछिन बास छैन है घरमा। काहीँ नभएको राजनीति तिमीहरूलाई नै लागेको छ। खै तेरो बुढा चाहिँ?
बाटोमा आउँदै हुनुहुन्छ आमा, तपाईँ त कुरा बुझ्नुहोस् न, अब बेला आएको छ, सामन्तीको हातबाट देश बचाउनु पर्छ।
46 सालमा पनि तिम्रो ससुराले त्यसै भन्थ्यो। खै म त केही बुझ्दिनँ। 60 सालमा विपत्त भए, न लास न सास, अहिलेसम्म पत्तै लागेको छैन।
यो बेला पनि नलागे हामी कहिले लाग्ने आमा?
62 र 63 सालमा पनि आन्दोलन गरेकै हो नि, खै सुख पाइएन, अहिलेसम्म पनि केही भएको छैन।
त्यसैले त यो अन्तिम लडाइँ हो नि भन्दैछु म। के गर्नु, आफ्नै बुढा विरोधी छन्, के योजना बनाए कि भार दिन्छन्।
बुढाबुढीको विचार नमिल्ने भए किन बिहे गरेको तिमीहरूले?
पहिले त मेरो बुढा ठिक थिए नि, अहिले पो जुन पार्टीले पैसा दियो त्यही पार्टी मेरो हो भन्दै हिँड्छन् त।
छोराले त कमाएकै छ नि, तिमीले आन्दोलनमा गएर पनि सुक्खो पैसा कमाएको छैनौ। उल्टा मसँगै पैसा लगेर सबै सकेर आएको छस्।
जो सही मार्गमा लाग्छ नि त्यसलाई कसले दिन्छ सित्तैमा पैसा? कसले खुवाउँछ मासु भात?
को सही को गलत म त छुट्याउनै सकिनँ। जो हेर्यो जुन हेर्यो त्यस्तै लाग्छ सबैजना। जा भित्र गएर खाजा खा, गाई बस्तु भोकाइसक्यो, एक भारी घाँस लिएर आइज। कहीँ नभएको राजनीति लागेछ यिनीहरूलाई नै।
आमा,
के भयो? आत्तिँदै पो आउँदैछस् त, के भयो? बस यहाँ।
आमा, खोइ बुढी कहाँ छ?
गयो होला नि तेरो बुढी गाउँतिर नेतिनी हुनु। तेरो बुढी कम्तीको छ।
मलाई कसैले खोज्यो भने छैन भनिदिनु घरमा। अब झन्डा बोकेर हिँड्नलाई ते पार्टी ते पार्टी भन्छ, तर पैसा दिने बेलामा दाँतबाट पसिना आउँछ आमा।
किन र बाबु, फेरि आन्दोलन हुनु लागेको छ र?
हे आमा, तपाईँहरू समाचार हेर्नु भएको छैन? दिनकै आन्दोलन भइरहेछ।
तँ चाहिँ थिर भएर किन बस्दैनस्? पार्टी फेरेको फेरेकै गर्छस् त।
जसले पैसा बाँड्छ त्यतैपट्टि जाने हो, जसले हजारको नोट दिन्छ भने त्यही पार्टीको झन्डा बोक्ने हो, त्यही पार्टीमा जाने हो। आमा, मासु भात नखाइकन मरे पनि झन्डा बोक्दैन।
अनि अस्तिको पैसा पाइस् त? गाउँभरिको मान्छे भेला गरेर गाडीमा हालेर लगेको थिइस् त।
आउँछ, सानो पार्टी हो र थोरै आउँछ, त्यो त ठुलो पार्टी हो, धेरै आउँछ।
ड्राइभरलाई गाडी भाडै दिएको छैन अरे।
ढिले नै आयो भने धेरै पैसा आउँछ। यो गाउँको विकास गर्नु छ।
चाहिएन विकास, सबै भ्रष्टाचारी मात्रै छन्, तिनीहरूले गर्दाखेरि हामीले दुःख पाइराखेको छौँ।
नेता भ्रष्ट नभयो भने हजारको नोट र मासु भात कसरी खुवाउँछ?
ओहो काकी नमस्कार।
नमस्ते, रामे पो आइपुगेछ। सरकारी सिन्दुर लगाएको मान्छे छुट्टी मिल्दैन भन्दै थियो, आइपुगेछस् त। अनि
अब केही दिनलाई छुट्टी मिलाएर आएको नि काकी। अब दाजुभाइको अंशको कुरा पनि मिलाउनु छ, त्यही भएर आएको।
गोली र असुल ग्यास हान्दैछौ अरे, पाप लाग्ला है पाप लाग्ला।
के गर्नु काकी, आफूले भनेको जस्तो नहुने, माथिको आदेश मान्नै पर्यो।
पर आदेश दियो भन्दैमा गलत आदेश पनि मान्ने हो र? के गलत के सही हो छुट्याउनु पर्दैन, पाप लाग्ला तिमीहरूलाई।
खै काकी के गर्ने के नगर्ने, सरकारी जागिर खाएपछि फेरि जे पाइ त्यही बोल्न नमिल्ने। जागिर पनि बचाउनै पर्यो, आफू पनि बाँच्नै पर्यो, देशलाई पनि बचाउनै पर्यो।
एउटा नेपालीले अर्को नेपाली दाजुभाइको यत्रो रगत बगाउनु कसरी सकेको हो र? आन्दोलन गरेको छ, अर्कोले अर्कोलाई मारेको छ, अर्कोले अर्कोलाई मारेको छ। खै के भएको भएको? यो भाइ भाइमा लडाएर तमासा हेर्ने चाहिँ को रहेछ? त्यसलाई चाहिँ गोली ठोक्नु मिल्दैन बाबु।
धन्न तपाईँको छोरो बाँचेछ, जुलुसको भिडमा पसेर जिन्दाबाद मुर्दाबाद भन्दैछ भिजलान्ती जस्तो भएर। मैले भेटेर काकी सम्झाएको, नत्र मेरै हातबाट मर्छ तपाईँको छोरो।
सतीले सरापेको देश भन्थे, कहिले शान्ति हुने भएन। भगवान जस्तो राजाको वंश पनि नाश भयो, देश पनि बर्बाद भयो। यो देशमा शान्ति छाको नहेरिकन मर्छु क्या हो।
रेखा, के छ हालखबर? कता जान लागेको तिमी?
मेरो त ठिकै छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ। काठमाडौँमा आन्दोलनले उग्र रूप लिँदैछ, त्यहाँ गएर ढुङ्गा हानाहान गर्नु पर्यो नि।
हेर, तिमी हामी सरकारमा भएको मान्छेले त्यस्तो काम गर्न सुहाउँदैन। त्यो त अराजक भिडको काम हो।
यो व्यवस्था सकेपछि तिमी र हामी के खाने?
भगवान्ले दिएको हात खुट्टा छँदैछ, जे जे हुन्छ गरौँला। म त यो राजनीतिबाट विश्राम लिने सोच्दैछु।
सोभियो चुनाव हारेर तनाव भएको हो तिमीलाई?
होइन, चाहेको भए जित्न पनि सक्थे, पैसा पेलेर के जित्नु भनेर हो के?
84मा प्रदेशको चुनाव लड्ने, केही गरे जितिहाल्यो भने मुख्यमन्त्री बन्ने।
खोइ सेतो हात्ती भन्छन्, 84सम्म परदेश पनि रहला या नरहला। म त यो व्यवस्था नै सकिने छाटकाट देख्दैछु हौ।
प्रजातन्त्रवादी तिमीहरू भित्रभित्र मिलेर सबै बिग्रेको हो।
अब देश युवाले बचाउनुपर्छ भन्छन्, साँडेले ओगटे झैँ मोरे कुर्सी छोड्न मान्दैनन्।
नेता मात्रै सबै पार्टीको युवा मात्रै हो र हिन्दू राष्ट्र घोषणा भयो भने केही चाहिँदैन।
किन चाहिन्न? मुख्य भ्रष्टाचारीलाई जेल खोज्नुपर्छ।
तिम्रो र हाम्रो पार्टीमा धेरै जसो नेता भ्रष्टाचारी नै छन्।
हामीले पनि गाउँले गुन्डा बनाउँछ। कुन दिन ऊ आफ्नो इच्छा पूर्ति गर्छ तर लात मारेर हटाउँछ।
थाहा रहेछ त, किन पार्टीको पछि लाग्छौ झोले बनेर झन्डा बोकी? बरु एउटा गतिलो व्यापार व्यवसाय गर न।
तिमी मेरो पार्टनर बन्छ भने यो काम म छोडिदिन्छु।
मलाई पार्टनर बनाउँदा मार्ले नि तिम्रो बुढीले।
त्यससँग मेरो विचारै मिल्दैन, सधैँ झगडा भइरहन्छ। के गर्ने अब?
यो सब घर घरमा त यो पार्टी म यो पार्टी भनेर झगडा भइरहेछ। अब हामी सबै नेपाली स्वतन्त्र नागरिक बन्नुपर्छ। कुनै पार्टीको झन्डा नबोकी राष्ट्रिय झन्डा बोक्ने गरी।
अहिलेको स्थितिमा राष्ट्रिय झन्डा बोक्यो भने के हुन्छ भने तिमीलाई थाहा छ?
बोक्नै नहुने हो र राष्ट्रिय झन्डा बोकेर आन्दोलनमा नगए भइगयो नि। झन्डा र देशलाई माया नगर्ने पनि कोही नेपाली हुन्छ?
तर यहाँ त झन्डाले नै दुरुपयोग गरेर आगजनी लुटपाट गरेर त बर्बाद भयो।
हो, यही त छ विडम्बना। राष्ट्रिय झन्डाको महत्त्व नबुझेका पटमूर्खहरूलाई के भन्नु? ल त म गएँ, भेट्दै गरौँला है।
कम्ती बढी होइन, 500 जना महिला दिदीबहिनीहरू खोजेर ल्याऊ, बुझ्यौ?
सक्दिनँ म, सबैजना पैसा खोज्छन्, तैँले पैसा दिने कुरै गर्दैन।
यो राष्ट्र जोगाउने र व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो क्या। यसमा कहाँबाट पैसा आउँछ?
पैसा चाहिँ नपाउने अनि असुर ग्यास र गोली चाहिँ खानुपर्ने होइन त?
मरेपछि शहीद घोषणा भइन्छ। देशले रगत मागेको बेला बलिदान गर्नु पर्दैन?
त जेसुकै भन्, म पार्टीको झन्डा बोकेर झोले भएर आन्दोलनमा मरिकाट्टे जान्नु।
हेर, देशमा परिवर्तन सजिलोसँग कहिले भएको छैन। के त देशमा खाडल परेको टुलु टुलु हेरेर बस्न सकिन्छ? पछि हाम्रो सन्तानले दुःख पाउँदैनन्?
त्यो झन्डा त झन् दुनियाँको आँखा लागेर निशाना बनेको छ।
अस्ति मेरो भाइ बाइकमा त्यही झन्डा बोकेर हिँडेछ, दह्रो भाटा खाएछ नि।
त्यस्तै लागे देशको झन्डा बोकेर हिँड न त। बरु सुरक्षित हाम्रै पार्टीको झन्डा छ क्या। तँलाई के भयो भने बरु म बेहोराउँला। भोलि मैले भनेको जस्तै भएर हाम्रो सरकार आयो भने तिमीहरूलाई पनि ठुलो मान्छे बनाउला नि।
भो के के बढ्नु छ तिमीहरूकै खलक बन, तिमीहरूकै बुढाबुढी बन। जनता झुकाउन नि कति जाने हो? आमा एउटा पार्टीको, बुढो एउटा पार्टीको, त अर्को पार्टीको, जुनै सरकार आए पनि तिमीहरूकै परिवारको वरिपरि होइन त?
त्यही भएर त तिमीहरूलाई पढ्दा सहयोग गर्न सकेका छौँ नि, नत्र यो गाउँमा कसको आँट छ?
देश कङ्गाल भइहाल्यो, हाम्रो दुःख हामीसँगै छ, के कुरा गर्नु यहाँ बसेर। सक्दिनँ म, यस्तै पऱ्यो म पनि आउँदिनँ यो आन्दोलनमा आएर मर्नु छ र।
कति न देश डुब्न लागिसक्यो, केही मतलब भयो पो यसलाई?
ओहो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। कता हो नि तिमीहरू हुल बाँधेर?
हामी त यतै, अनि हजुर चाहिँ कताबाट त नि आज हाम्रो गाउँतिर?
तिमीहरूको गाउँतिर लुक्न आएको। अब सहरतिर बसौँ भनेदेखि आन्दोलन चर्केको छ, समातेर जेल हाल्दैन भन्ने डर, त्यही भएर यसो तिमीहरूको गाउँतिर लुक्न आएको।
हेर त, सोझा साझा जनतालाई चाहिँ सहरमा आन्दोलनमा फसाएर आफू चाहिँ लुक्नलाई गाउँमा आएको।
अब सबै आन्दोलन बन्द गरेर कुलमानलाई फर्काउने आन्दोलन चाहिँ चर्काउनु पर्यो नेताज्यू।
कहाँ कुलमान फर्काउने कुरा गरेको? कुलमान सुलमान फर्काउनु हुँदैन। म त यहाँ मैनबत्तीको फ्याक्ट्री खोल्न आएको, बुझ्यौ नि कुरो? अब त यहाँ चल्ने भनेको इन्भर्टर, सोलर होइन भने मैनबत्ती नै हो, कुरो बुझ्यौ?
त्यसो भए अब हामीलाई पनि रोजगारी दिनुहोस्। यही गाउँमा मैनबत्ती कारखाना खोल्न पैसा लगानी गर्नुहोस्। अब यसै पनि लोड सेडिङ भइहाल्छ, मैनबत्ती बिकिहाल्छ।
हो, बल्ल राम्रो कुरा गरेको तिमीहरूले। अब त मैनबत्तीको जसले कम्पनी खोल्छ ऊ त मालामाल, बुझ्यौ नि कुरो? त्यसै गाउँ फर्केको हो र म। अब त नेपालमा 24 घन्टा लोड सेडिङ हुन्छ, बुझ्यौ नि कुरो?
ठिकै छ त, जोसुकैले जेसुकै गरून्, हामी चाहिँ अब पैसा कमाउनुपट्टि लागौँ।
हो नेताज्यू, त्यसो गर्नुभयो भने अर्को पटक पनि जित तपाईँको, हामी भोट हाल्छौँ।
ल म उता घरमा गएँ, यिनीहरू बुढाबुढी यहाँ बाटोमा भेटियो।
के भयो नेताजी, फेरि पनि सहरमा गएर ठुङ्गा हान्नु पर्यो?
कुरो गम्भीर छ, तिम्रो बुढी सँगै रहेछ, भन्न मिल्दैन।
गतिलो कुरा भए त भनिहाल्नुहुन्थ्यो होला नि, खुरापाती कुरा होला। गएँ म।
कुरो के भने नि, त्यहाँ तल खोलाको किनारनिर मैले प्लटिङ गर्न लागेको। यो गाउँको स्थानीय केटाहरूले मेरो डोजरै लान दिएन।
किन नेताजी? तिनीहरूको जग्गा पर्छ, पैसा दिएर किनेर लग्यो भने भइहाल्छ नि।
कहाँ तिनीहरूको जग्गा पर्नु? त्यहाँ जङ्गल छ नि सार्वजनिकै सार्वजनिक, त्यहाँ दुई चारवटा रुख फाँडेर लैजाउँ भनेको मरे मान्दैन।
नेताजी, यो त विरोध हुने काम हो, मलाई त गाह्रो पर्छ।
अह हुँदैन, म डोजर लिएर आउँछु। त्यो आन्दोलन गर्ने केटाहरूको बिचमा बसेर मेरो डोजरमा ढुङ्गा हानिदेऊ,
त्यसपछि डोजरको सिसा फुट्छ, ड्राइभरलाई लाग्यो भने गाह्रो पर्छ नि हामीलाई।
त्यसको तिमी चिन्तै नगर। ड्राइभरलाई चोट लागे पनि मेरो जिम्मा, डोजर फुटे पनि मेरो जिम्मा, डोजरमा आगै लगाए पनि मेरो जिम्मा, तिमी चिन्तै नगर, बुझ्यौ नि कुरो? त्यसपछि पुलिसहरूले असुर ग्यास हाल्छ, पानीको फोहोर हान्छ, तिमी चिन्तै नगर। खुरुक्क घरमा आएर लुसुक्क सुत।
बवाल भएर बाटो बन्छ त झन पो बिग्रिन्छ त।
किन भन्दैन? तिनीहरूले अराजक गरे, हल्ला गरे, हुल्दुङ्गा गरे, आन्दोलन गरे भनेर च्याप्प समातेर 35 दिन लगेर जेलमा हालिदिएपछि मेरो अनि बाटो खोलेन।
वाह, माने तपाईँको कुरा नेताजी, तर केटाहरू लानु पर्छ, तर कम्तीमा मलाई 50,000 रुपियाँ चाहिन्छ एडभान्स। तर केटाहरू मासु न बियर भयो भने कामै गर्दैन।
50,000 भोलि बिहान दिउँला, मेरो घरमा आएर लिनु, तर मेरो काम चाहिँ हुनु पर्यो।
हस् नेताजी, तपाईँले जय होस्।
ल ल ल
ल।
के हो भाइ, मलाई त अचम्म लाग्यो, तिमीले पनि यो राष्ट्रिय झन्डालाई सलाम गर्यौ? होइन, आज तिमीले सरकारी पोसाक नलागेर कि हातमा बन्दुक नभएर, नत्र त यसरी झन्डा बोकेर हिँड्नेलाई त तिमीहरूले ठोक्चौरे भन्ने सुनेको थिएँ।
यो झन्डाको माया हामीलाई जति कसलाई छ र? सीमा बचाउने कुरा, देश बचाउने कुरा र यो झन्डाको माया हामीले बाहेक अरू कसले जानेको छ? तर थापा दाइ, कसै कसैले आफ्नो स्वार्थको लागि यो झन्डालाई ढालको रूपमा प्रयोग गर्छ भने आइ लाग्ने माथि जाइ लाग्न मलाई पनि आउँछ थापा दाइ, मलाई पनि आउँछ।
यही कुरा त म सबैलाई बुझाउँदै हिँड्छु नि बाबु, मेरो कुरा कसैले टेर्दै टेर्दैन। यो झन्डा हाम्रो स्वाभिमान हो, हाम्रो सम्मान हो, हाम्रो मान हो भन्छु। तिमीहरूको त्यो झन्डा भन्दा धेरै माथि छ यो राष्ट्रिय झन्डा भनेर सम्झाउँछु, बुझाउँछु। तर उनीहरू उल्टै के भन्छन् थाहा छ? हाम्रो यो झन्डा ठुलो हो, यो झन्डा बोकेर हिँड्दा तिमी बुढाको ढाड करङ फुस्काउलान्, होस गर भनेर उल्टो मलाई गाली गर्छन्। के गर्नु बाबु, म त मरे मर्छु बाँचे बाँच्छु भनेर घरको छानामा पनि झन्डा राखेको छु, आफू पनि यो राष्ट्रिय झन्डालाई माया गर्दै बोकेर हिँड्ने गरेको छु।
झन्डाको माया गरेर स्वाभिमानी बनेर हिँड्नु त धेरै राम्रो कुरा हो नि थापा दाइ। हामी हरेक दिन ड्युटीमा जाँदा झन्डालाई सेल्युट गरेर मात्र आफ्नो ड्युटी सुरु गर्छौँ थापा दाइ।
केही मान्छेले त यो झन्डा बोकेर यो झन्डालाई माया गरेर स्वाभिमानी नेपाली जस्तो भएर नारा लाएको पनि देखे, देशको बारेमा नारा लाएको पनि सुने। तर केही अराजकहरूले यो झन्डा बोकेर गर्नै नहुने काम गरेर चाहिँ हाम्रो देश अनि यो झन्डाको पनि बेइज्जत गरे बाबु। र अर्को कुरा नि, सबै झन्डा बोक्ने मान्छे अराजक हुँदैनन् र सबै कर्मचारीहरूले पनि बुझ्नुपर्ने कुरा, सबैको कार्यालयमा यो झन्डा हुन्छ, सबैले मान र शानले यो झन्डालाई सही सदुपयोग गर्न सक्नुपर्छ। यो झन्डा दुरुपयोग गर्नको लागि बनेको होइन भनेर बाबु सबैलाई सम्झाउँदा सम्झाउँदै म त थाकिसकेँ। अनि एउटा कुरा के बाबु, यो राष्ट्रिय झन्डा बोक्ने सबै मान्छे अराजक हुँदैनन्, म जस्तै स्वाभिमानी नेपाली पनि हुन्छन् बाबु, यो झन्डालाई धेरै माया गर्ने।
तर हामी जस्तो सुरक्षाकर्मीले पनि ध्यान दिनुपर्छ। साउनमा आँखा फुटेको गोरुले सधैँभरि हरियो देख्छ भन्ने कुरा पनि त भएन नि। नेपाली झन्डा बोक्यो भन्दैमा अराजकता गर्यो भनेर ड्यामपिट्याम गरिहाल्नु भएन।
नहेरिकन मरिन्छ होला। देशमा कहिले शान्ति आउँछ?
अवश्य आउँछ धर्मदाई, अवश्य शान्ति आउँछ।
ठुलो बाबा, म एकचोटि यो झन्डा बोक्छु नि।
अनि यो झन्डा बोकेको देखेर तिमीलाई अरूले कुट्यो भने के गर्छौ?
कसैले नै पिट्दैन, सबैले माया गर्छ।
किन? कसले सिकायो तिमीलाई यस्तो कुरा?
हाम्रो मिसले भन्नुभएको यो हाम्रै झन्डा अरे। अबदेखि म यही झन्डालाई माया गर्छु।
स्याबास नानी, अरूले बुझे पनि नबुझे पनि यो झन्डाको महिमा तिमीले बुझिछौ। अब यो झन्डाको महत्त्वलाई कहिले पनि झुक्न दिनु हुँदैन। सधैँ यो झन्डालाई फहराएर देश अनि विदेशमा पहिचान गराउनु छ नानी। विश्वभर हामीलाई चिनिन्छ, किन थाहा छ? यस्तो झन्डा विश्वभर कहीँ पनि छैन, रेकर्ड बनेको, बुझ्यौ? अनि स्वाभिमानी नेपाली भनेर हामी सबैको अगाडि कहलिन्छौँ, सबैले हामीलाई मान्छन्। ल ल, झन्डा बोक्ने भने होइन, अब जाने है त, सधैँ झन्डा बोक्नुपर्छ। हस् ल।
शिरको टोपी सगरमाथा झन्डा हाम्रो शान, सबै मिली यो देशको गरौँ है सम्मान। शिरको टोपी सगरमाथा झन्डा हाम्रो शान, सबै मिली यो देशको गरौँ है सम्मान। हामी सबै नेपालीको एउटै पहिचान,